अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग सञ्चालन सम्बन्धी निर्णय एकतर्फी रूपमा गरेको आरोप लगाउँदै विभिन्न क्लबहरूले सुरु गरेको प्रदर्शन तेस्रो दिन पनि जारी रहेको छ। लिगमा सहभागी क्लबहरूले एन्फाले पूर्व परामर्श बिना तालिका, ढाँचा तथा व्यवस्थापन सम्बन्धी निर्णय गरेको भन्दै असन्तुष्टि जनाएका छन्। उनीहरूका अनुसार यस्तो निर्णयले क्लबहरूको हित, खेलाडी व्यवस्थापन तथा प्रतियोगिताको समग्र गुणस्तरमा असर पार्नेछ। आन्दोलनरत क्लबहरूले लिग सञ्चालन जस्तो महत्त्वपूर्ण विषयमा सरोकारवालासँग पर्याप्त छलफल, सहमति र पारदर्शिता आवश्यक हुने भए पनि एन्फाले त्यसलाई बेवास्ता गरेको आरोप लगाएका छन्। क्लबहरूले औपचारिक संवाद मार्फत समस्या समाधान गर्न एन्फालाई आग्रह गरेका छन्। अनसनमा बसेका प्रतिनिधिहरूले लिगको स्पष्ट कार्यतालिका सार्वजनिक गर्न, आर्थिक पारदर्शिता कायम गर्न, क्लबहरूलाई दिइने सुविधा तथा दायित्व स्पष्ट पार्न र निर्णय प्रक्रियामा सहभागिता सुनिश्चित गर्नुपर्ने माग अघि सारेका छन्। उनीहरूले आफ्ना माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। साथै फुटबल सम्बद्ध अन्य सरोकारवाला र खेलप्रेमीहरूलाई समर्थनका लागि आह्वान गरेका छन्। यता एन्फाले भने लिग सञ्चालनका लागि आवश्यक तयारी भइरहेको जनाउँदै परिस्थिति अनुसार निर्णय गरिएको दावी गरेको छ। तथापि पछिल्लो विवादबारे विस्तृत आधिकारिक धारणा सार्वजनिक भइसकेको छैन। खेल क्षेत्रका जानकारहरूका अनुसार एन्फा र क्लबबीच पर्याप्त संवाद अभावकै कारण विवाद चर्किएको हो। उनीहरूले समस्या समाधानका लागि सहमति र समन्वय अपरिहार्य रहेको बताएका छन्।